बस्नेत परिवारमा नयाँ सदस्यको एन्ट्री भइसकेको छ।
हजुर, भइरहेको छ, बाँकी छ।
ट्याप्प लाउन मात्रै बाँकी छ, अरू बाहेक।
अब त्यो पनि अब उनीहरूको विचार थियो त होइन। अब
जय दाईले त भनिसक्नु भएको थियो बिहे गर्न रेडी छन् भने त म भोलि नै बिहे गराइदिन्छु भनेर।
त्यो त त्यही हो।
बुहारीको नै अलिकति सम्झौँ न, के छ?
बिनिता उसको नाम चाहिँ, र बिनिता एकदमै स्विट छ होइन, मभन्दा कान्छी छ, उनीहरू उमेरमै सानो छन् होइन।
हजुर,
अनि उसले गर्नुपर्ने, उसले के गर्नु त केही पर्छ र she is just herself र we accept her as she is, त्यही नै ठुलो कुरा हो जस्तो पनि लाग्छ। Let her be, जस्तो छ उनीहरू खुसी छन्, त्यतिमै हामी पनि खुसी छौँ, त्यही नै हो।
नन्द
मेरो ड्याडले सानैदेखि नै होइन, जब हामी टिनेजमा आयौँ आफ्टर 15-16 नै भागेर बिहे नगरे तेरो बोयफ्रेन्ड भयो भने मलाई आएर भन भन्नुहुन्थ्यो कि। मेरो ड्याडी त्यस्तो खालको हुनुहुन्छ कि लाइक ओपन माइन्डेड नै हुनुहुन्छ यो चिजहरूलाई लिएर कि एडल्टहुडमा पार्टनर हुन्छ, बोयफ्रेन्ड हुन्छ भन्ने कुरामा ओपन माइन्डेड नै हुनुहुन्छ। सो भाइले आफ्नो पार्टनर चिनायो, देखायो, अनि we are really very happy कि यो खुसी छ, त्यही त म्याटर गर्छ।
तपाईँको पालो चाहिँ कहिले?
मेरो त्यही भएर छैन, मेरो छैन। मेरो ड्याडहरू यति ओपन माइन्डेड हुँदाखेरि पनि मैले पाएको चाहिँ छैन ल्याएर देखाउन कि मेरो बोयफ्रेन्ड भनेर। Maybe hopefully in future.
Hopefully in future.
जति पनि हाम्रो एकदम प्यारा कलाकार हुनुहुन्छ सबको बुढा मुभीमा राष्ट्रिय
राष्ट्रिय बुढा भनेपछि राष्ट्रिय बुढा कुशल भनेर भोलिको दिनमा ट्याग आउँछ।
एकदम रियलमा चाहिँ बुढा नभएको अहिले फिल्ममा भइरहेको छु, त्यही खुसी लागिरहेको छ।
के अरे नन्द होइन,
होइन, आमाजु
आमाजु,
आमाजु,
बुहारी।
आमाजु बुहारी,
आमाजु बुहारी कतिको बोन्डिङ केमिस्ट्री कतिको मिल्छ?
मलाई त लाज लाग्छ उसको अगाडि, के भन्ने के भन्ने हुन्छ।
ए हो र?
मैले त भाइलाई नि भन्छु के भन्ने के भन्ने,
अनि के भनेर, मतलब के भनेर बोलाउनुहुन्छ तपाईँले अहिले?
नानु भन्छु, बिन्ता भन्छु, अनि दिदी भन्छ,
उहाँले के भन्नुहुन्छ? ए
दिदी भन्छ, कुरा गर्छ, एकदम माया गर्छ मलाई पनि, एकदम केयरिङ छ अनि स्विट छ, एकदमै धेरै स्विट छ।
हजुर,
बाई गड ग्रेस एकदमै राम्रो छ, खुसी लाग्छ उसलाई देखेर।
भाइ पनि ज्ञानी छ, भाइलाई हेरेर चाहिँ अनि बिन्ता पनि एकदमै स्विट छ,
जस
स्विट छ अनि जोडी पनि मिलेको जस्तो।
भेटेछु पर्सनली, एकदमै अन्डरस्ट्यान्डिङ। उनीहरूको सानै एज भए पनि एकदमै अन्डरस्ट्यान्डिङ छ अनि सायद त्यो चिज एकदमै इम्पोर्टेन्ट हुन्छ रिलेसन अगाडि बढाउन चाहिँ।
धेरै कनेक्सन नभए पनि जान्वीजीले भन्नुभएको थियो जस कहिलेकाहीँ यसो एउटा कनेक्सन छ बालेन शाहप्रति भनेर होइन, त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ फिल्म रिलिज अनि बालेन शाहको शपथ ग्रहण?
हेर्न त यसलाई कसरी हेर्नु होइन, अब उहाँले
मतलब राम्रो एउटा राम्रो मुहुर्त परेछ नि त तपाईँहरूको फिल्म रिलिजको।
मुहुर्त चाहिँ राम्रो परेको हो होइन। अब रामनवमीको दिन पनि हो, उहाँलाई पनि राम्रो डेट छान्नुभयो, हामीले पनि राम्रै डेट छानेर चाहिँ फिल्म रिलिज गर्ने भनेर सोचेको थियौँ।
हजुर हजुर,
अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको शपथ ग्रहण अगाडि र पछाडि चाहिँ हामी तिन भाइ हेरिदिनु होला। शपथ ग्रहण हेर्नुपर्छ होइन, सेयर पनि गर्ने हो, सँगसँगै हजुरहरूको फुर्सदमा यो रमाइलो माहौलको टाइममा चाहिँ हामी तिन भाइ पनि हेरिदिनु होला। अनि हजुरले सोध्नुभएको जुन कनेक्सन हुनाले एउटा सोसियल मिडियामा हामी कनेक्टेड भएको भएर अनि कहिलेकाहीँ हाई हेलो हुने कुरा चाहिँ मैले लास्ट इन्टरभ्यूमा भनेको थिएँ, त्यसलाई नै बढी भनिराख्दाखेरि पनि मान्छेहरूले पनि फेरि त्यसको माइलेज लिन खोज्यो भन्ने जस्तो हुन्छ।
बढी
I don't wanna do that होइन, त्यो साइडमा राखेर हामी तिन भाइ भोलि नै रिलिज हुँदैछ, शपथ सँगसँगै हाम्रो फिल्म पनि आउँदैछ, हेरिदिनु होला।
तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ होइन शपथ ग्रहणपछि के अरे के के हुन्छ होला माहौल, बालेन शाह प्रधानमन्त्री बनिसकेपछि माहौल के हुन्छ होला? उहाँ पनि एउटा कलाकार भएको हिसाबले फिल्म क्षेत्रलाई पनि होप भोलिका दिनमा अलिकति राम्रो केही सहयोग गर्न सक्नुहुन्छ नि त, किनभने उहाँ पनि कलाकार नै हो होइन, त्यसले गर्दा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हो नि, हो, एक्साइटेडै छौँ नि होइन, जस्तो भए पनि
सबैजना एक्साइटेड।
देशको लागि केही राम्रो डिसिजन भएको छ, भर्खर जनताहरूले राम्रो डिसिजन लिएर राम्रो मान्छेलाई चुज गर्नु भएको छ, त्यो त हाम्रो लागि पनि भोलिको दिनलाई होपफुल हुने कुरा हो नि त।
आशावादी छौँ। म्युजिक इन्डस्ट्रीबाट बिलोङ गर्नुहुन्छ होइन, इन्टरटेनमेन्ट बिजनेसबाट बिलोङ गर्नुहुन्छ, अनि फिल्म इन्डस्ट्रीलाई पनि अहिलेसम्म त्यस्तो धेरै सपोर्ट गभर्मेन्टबाट आएको छ जस्तो मलाई लाग्दैन कि जति चाहिँ आउन सक्छ। सो उहाँको सरकार आइसकेपछि चाहिँ केही राम्रो हुन्छ कि भन्ने आशावादी छु। Let's see, let's hope for the best.
Okay, हामी तिन भाइको ट्रेलर टिजर हामी सबैले रुचाइसकेका छौँ होइन, सबैले माया पनि गरेका छौँ। त्यो बाहेक हामीले हामी तिन भाइमा चाहिँ केहरू देख्न पाउँछौँ भनौँ न, के कस्तो समावेश छ, के कुराले चाहिँ हेर्न जाने त हामी तिन भाइ?
Kushal
कुशल
answer देऊ त,
बोलिदिनु त।
होइन,
हामी पनि त बोले बोले भयो नि क्या।
अझ धेरै सस्पेन्स हामीले लुकाएका छौँ होइन, त्यो हजुरलाई हेरेर थाहा हुन्छ। अब यस्तो फ्यामिली ड्रामाहरू अक्सर मान्छेलाई मन छुन्छ क्या, किनभने त्यो हामी सबैको घरमा भोगिरहेको घटिरहेको घटनाहरू हो। त्यही घटनालाई लिएर एउटा मिठो इन्टरटेनमेन्ट युज गरेर जस हाम्रो मुभीमा देखाइएको छ क्या। त्यही भएर एकचोटि आउनु होला, हजुरलाई अहिले माहौल पनि राम्रो छ, तपाईँहरूलाई मन पर्नेछ।
त्यो त दाजुभाइ बिचमा अंशबन्ध लिएर झगडा परेको होइन, श्रीमती बिहे गरेर आइसकेपछि झगडा परेको कुराहरू धेरै आउँछ होइन।
हजुर।
यो फिल्ममा चाहिँ त्यस्तो मोमेन्टहरू हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
तपाईँ
रियलको घटना के भएको छ त्यसमा होइन, अलिकति बिहाइन्ड the scene पनि कुराकानी गरौँ न, अलिकति सेयर गर्न मिल्छ भने चाहिँ दुईजना बेसी।
तपाईँको होइन, उहाँले भन्न खोज्नु भएको तपाईँको डाइरेक्ट दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न होइन, रियल लाइफमा चाहिँ त्यस्तै गरी अंश बन्डाको कुरा आयो
त्यो चाहिँ तेरो मात्रै।
ए
भने कि कसरी मिलाउने? अब फिल्ममा एउटा काम गरिसकेपछि एक किसिमको के अरे माहौल बन्छ नि त होइन, थाहा हुन्छ नि त तपाईँलाई के हुन्छ भनेर। तपाईँको चाहिँ दाजुभाइ कति हुनुहुन्छ अनि भोलि भाग भण्डाको कुरामा कतिको झगडा पर्ला?
एकदम राम्रो क्वेसन सोध्नुभयो। म चाहिँ दाइ हो रियलमा चाहिँ, मेरो पछि चाहिँ बहिनी र भाइ हुनुहुन्छ, उहाँहरू दुइटैको बिहे भइसक्यो।
ए हजुर, ए हजुर।
त्यही भएर मेरो बिहे भएको छैन, त्यही भएर अहिले अंशबाटो त नहोला।
भने चाहिँ होइन, सबै कब्जा मेरोमै छ भन्न खोज्नु भएको।
होइन, त्यस्तो केही नै सोचेको छैन। भाइ हो मेरै भाइ हो, बहिनी मेरै भाइ बहिनी हुन् होइन, त्यस्तो केही सोचेको छैन। जे खान्छन् खाओस्, मलाई केही मतलब लाग्दैन। अंश खाउँ कि जे खाउँ, एउटै फ्यामिली एउटै माया हो। त्यस्तो म त्यस्तो रियल लाइफमा चाहिँ त्यस्तो कहिले नै सोच्दिनँ। मतलब यो मेरो भाइ, यो तेरो भाइ, आफ्नै भाइ बहिनी हो, त्यस्तो कहिल्यै सोच्नु हुँदैन।
सोच्नुहुन्न। पलितजी, हजुरको चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ, हजुर कुन भाइ? अनि अब यस्तो अंश बन्डाको कुरा आयो भने भोलि कसरी ह्यान्डल गर्ने त रियल लाइफमा?
हामी चाहिँ चार भाइ हो। म पनि कुशल दाइले भनेको जस्तो जेठो हो होइन।
ए ए ओके।
मैले पनि बिहे गरेको छैन, कान्छो भाइले चाहिँ बिहे गर्नु भएको छ होइन।
ए
कान्छोले चाहिँ बिहे गरिसक्नुभयो।
दिदी बहिनीहरू चाहिँ 5जना हो, एउटा दिदी हुनुहुन्न।
हजुर।
मलाई यो अंशबन्धमा खासै चासो लाग्दैन।
थाहा हुनु भाइहरू।
भाइहरूले होइन, सबैले अब होइन त्यो आफूले धेरै माया गरेको भाइ बहिनीहरू हो होइन। त्यस्तो अहिलेसम्म भाइले कान्छो भाइले मात्रै बिहे गरेको छ, अरू तिनजना हामीले बिहे गरेको छैन। अहिलेसम्म अंशबन्धको कुरा पनि गरेको छैन, त्यो हुने कुरा पनि होइन जस्तो लाग्छ।
यता
आसमाजी, हजुरलाई चाहिँ के लाग्छ, जस्तो छोरी नै मान्छे भए पनि अंश बन्डा त हुनु पर्यो नि त होइन, छोरालाई मात्र हुँदैन।
हजुर।
हजुर चाहिँ त्यो कुरामा के भन्नुहुन्छ, अंश बन्डाको कुरामा तपाईँलाई चाहिँ कतिको चाहिन्छ होइन? चाहिन त अभियसली सबैलाई चाहि नै हाल्छ होइन, तर त्यसमा चाहिँ हजुरले मतलब आफ्नो फ्यामिलीभित्र चाहिँ देख्नु भएको छ कि छैन त्यस्तो कुराहरू?
सम्पत्ति। अब मेरो बाबा एउटै, चारजना फुपू भइसिन्थ्यो।
ए ओके,
अब त्यस्तो अंश बन्डाको कुरै भएन। अहिले म जोसँग इङ्गेज छु उहाँ पनि एक्लै हुनुहुन्छ। I mean siblings कोही पनि हुनुहुन्न।
so lucky.
सो मलाई त्यति धेरै आइडिया चाहिँ छैन अंश बन्डाको, तर प्रपर्टिज भन्ने आफ्नो पुर्खौली चिजहरू पाउँदा पनि ठिकै हो, तर त्यही चिजमा लडेर बस्नु पनि उपयुक्त होइन। फ्यामिली नै ब्रेक गरेर छतालिङ्ग भएर ब्रेक गरेर सम्पत्ति नै चाहियो भन्ने चिजलाई प्रायोरिटीमा चाहिँ राख्नु हुँदैन। तर पुर्खौली चिज अब हजुर मम्मीको निशानी, I mean चिनो हुन्छ, त्यो चिजहरूमा त हरेक छोराछोरी नाता नातिनीको हक लाग्छ, मिलाएर गर्दा बेटर हो।
ओके, अब
जान्वीजी, हजुरको त घरमा के अरे हाम्रो दाजुभाइको हामीले देखि नै राखेछौँ होइन, कहिलेकाहीँ मिडियामा कुरा पनि आउँछ दाजुभाइको झगडा पर्यो रे भनेर, फेरि जय दाई र शोभित दाई फेरि मिलिएर नि आइराख्नु भएको हुन्छ। यस्तो जग्गाको कुरामा या फिर अरू कुरामा यस्तो भागभन्डाको कुरामा भाइलाई धेरै दाइलाई थोरै यस्तो कुरामा चाहिँ कहिले झगडा परेको देख्नुभयो कि भएन हजुरले?
त्यस्तोमा त कहिले पनि देखिनँ। जबसम्म हजुरबुवा हुनुहुन्थ्यो त्यतिखेरसम्म पनि कहिले पनि त्यो सम्पत्ति यति उति उसलाई कति यति भन्ने कुरा भएन। जसरी व्यवहार हुँदै गयो त्यसरी नै चल्दै गयो। र पछि पनि प्रपर्टी हजुरबुवा पछि प्रपर्टी डिभाइड गर्दा पनि त्यस्तो खालको डिबेटहरू केही पनि भएन। एकदमै शान्तसँग बस्नुभएको थियो मम्मी ड्याडीहरू, अनि बसेर क्लियर राम्रोसँग कुरा भएको थियो।
हजुर हजुर।
ओके जान्वीजी, तपाईँको अब यो सोसियल मिडियामा एकदमै सबैजनाले फलो पनि गर्छौँ, मेनली चाहिँ जयकिशन दाईलाई चाहिँ होइन। र अब यो कुराकानी गरिराख्दा चाहिँ यति बेला हजुरको भाइको गर्लफ्रेन्ड पनि रिभिल भएको छ, हजुरको बुहारी पर्नुहुन्छ क्यारे होइन, हुनेवाला बुहारी होइन।
हुनेवाला बुहारी।
अनि धेरै जसो चाहिँ के हुन्छ भने बुहारी कस्तो पर्ला के पर्ला होइन, दिदीभाइको झगडा पो गराइदिने हो कि भन्ने पनि हुन्छ। अब हामी तिन भाइको कुरा आइराख्दाखेरि चाहिँ होइन, अलिकति दिदी र बुहारीको नै अलिकति सम्झौँ न के छ।
बिनिता उसको नाम चाहिँ, र बिनिता एकदमै स्विट छ होइन, मभन्दा कान्छी छ, उनीहरू उमेरमै सानो छन् होइन।
हजुर।
अनि उसले गर्नुपर्ने, उसले के गर्नु त केही पर्छ र she is just herself र we accept her as she is, त्यही नै ठुलो कुरा हो जस्तो पनि लाग्छ। Let her be, जस्तो छ उनीहरू खुसी छन् त्यतिमै हामी पनि खुसी छौँ।
त्यही नै हो।
नन्द भाउजू, के अरे नन्द होइन,
होइन, आमाजु
आमाजु
आमाजु,
बुहारी।
आमाजु बुहारी।
आमाजु बुहारी कतिको बोन्डिङ केमिस्ट्री कतिको मिल्छ?
मलाई त लाज लाग्छ अगाडि के भन्ने के भन्ने हुन्छ।
ए हो र?
मैले त भाइलाई नि भन्छु के भन्ने के भन्ने,
अनि के भनेर, मतलब के भनेर बोलाउनुहुन्छ तपाईँले अहिले?
नानु भन्छु, बिन्ता भन्छु, अनि दिदी भन्छ,
उहाँले के भन्नुहुन्छ? ए
दिदी भन्छ, कुरा गर्छ, एकदम माया गर्छ मलाई पनि, एकदम केयरिङ छ अनि स्विट छ, एकदमै धेरै स्विट छ।
ए हजुर।
बाई गड ग्रेस एकदमै राम्रो छ, खुसी लाग्छ उसलाई देखेर।
भाइ पनि ज्ञानी छ, भाईलाई हेरेर चाहिँ अनि बिन्ता पनि एकदमै स्विट छ।
स्विट छ अनि जोडी पनि मिलेको जस्तो।
भेटेछु पर्सनली, एकदमै अन्डरस्ट्यान्डिङ, उनीहरूको सानै एज भए पनि एकदमै अन्डरस्ट्यान्डिङ छ। अनि सायद त्यो चिज एकदमै इम्पोर्टेन्ट हुन्छ रिलेसन अगाडि बढाउन चाहिँ।
जस बस्नेत परिवारमा नयाँ सदस्यको एन्ट्री भइसकेको छ, ट्याप्प लाउन मात्रै बाँकी छ, अरू बाहेक।
हजुर भइरहेको छ, बाँकी छ। अब त्यो पनि अब उनीहरूको विचार थियो त होइन। अब
जय दाईले त भनिसक्नु भएको थियो बिहे गर्न रेडी छन् भने त म भोलि नै बिहे गराइदिन्छु भनेर।
ठिक छ, त्यही हो। मेरो ड्याडले सानैदेखि नै होइन, जब हामी टिनेजमा आयौँ आफ्टर 15-16 नै भागेर बिहे नगरे तेरो बोयफ्रेन्ड भयो भने मलाई आएर भन भन्नुहुन्थ्यो कि। मेरो ड्याडी त्यस्तो खालको हुनुहुन्छ कि लाइक ओपन माइन्डेड नै हुनुहुन्छ यो चिजहरूलाई लिएर कि एडल्टहुडमा पार्टनर हुन्छ, बोयफ्रेन्ड हुन्छ भन्ने कुरामा ओपन माइन्डेड नै हुनुहुन्छ। सो भाइले आफ्नो पार्टनर चिनायो, देखायो अनि we are really very happy कि यो खुसी छ, त्यही त म्याटर गर्छ।
तपाईँको पालो चाहिँ कहिले?
मेरो त्यही भएर छैन, मेरो छैन। मेरो ड्याडहरू यति ओपन माइन्डेड हुँदाखेरि पनि मैले पाएको चाहिँ छैन ल्याएर देखाउन कि मेरो बोयफ्रेन्ड भनेर। Maybe hopefully in future
Hopefully in future.
okay, हामी तिन भाइको नि कुराकानी जोडौँ होइन, के छ त एकदमै सम्झिन लायकको मोमेन्ट चाहिँ त्यो सिन हेरिराख्दा चाहिँ रिमाइन्ड हुने चाहिँ यता सरबाटै जाउँ न।
सायद।
के भन्नु
मलाई सम्झिन लायक जान्वी नै हो।
तिमीलाई सुटिङको
होइन,
तिमीलाई सम्झिन लायक के भयो सुटिङको?
जान्वी बाहेक अरू के छ?
सबै
सबै भन न के
जस्तै एक दुईवटा सिन, एक दुईवटा चिज भन न, भूतले लखटी मलाई भन,
त्यो कति भन्नु होइन,
जान्वीजीले कतिको दुःख दिनुभयो त्यो भन्नु श्रीमती बनेर।
होइन दुःख त दिएन,
मैले दुःख दिएँ तिमीलाई?
कहिले दुःख दिएन, सुखै राख्यो।
सुखै राख्यो।
अन स्क्रिन भइदिँदैन।
वाउ, जस एकदमै राम्रो श्रीमती पाउनु भएको छ, तपाईँलाई एकदमै बधाई छ।
सुखै राखेँ।
Thank you so much. तर फिल्ममा मात्रै है।
उसको रियल फेरि बुढीले मार्दैन त उसलाई, कहाँ त्यसरी फसाउनु भएको? जोक सपाट। फिल्ममा मात्र भन्दैछ भने
यता कुशलजीलाई आँचल शर्मा बुढी ठिक कि यता आसमाजी?
हजुर, खतरा क्वेसन।
दुइटै फिल्ममा तपाईँले दुइटा फिल्ममा
म त दुइटै राख्छु भन न, पाएँ त
म त सबै राख्थेँ नि, के
दुइटा मात्रै होइन।
मुभीको स्टोरी अनुसार चाहिँ बुढीहरू आफ्नो ठाउँमा सही छ।
छुच्ची, तर आँचल शर्मा छुच्ची बुढी हुनुहुन्थ्यो नि, उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
के अरे झिङ्गे दाउको आँचल भन्दा चाहिँ कमै छुच्ची छ उसमा चाहिँ, मुभीमा चाहिँ।
ए हजुर हजुर हजुर,
झिङ्गे दाउमा त बुढाबुढी खतरै थिए होइन, त्यहाँ यहाँ चाहिँ त्यति धेरै त छैन, जे होस् अब जति छ यति काफी काफी टाइपको देखाएको छ क्या मुभीमा।
अँ त्यही त। तपाईँलाई चाहिँ सबैजनाले एउटा हस्बेन्डको रूपमा हेर्नु हुँदो रहेछ क्या, मतलब कसैको श्रीमानको रूपमा। अब फर्स्ट फिल्म डेब्यू फिल्म आँचल शर्माको बुढा हुन पाउनुभयो, सेकेन्ड फिल्ममा यता आसमाजीको, अब थर्ड फिल्ममा फेरि सायद आँचलजीकै बुढा हुँदै हुनुहुन्छ।
झिङ्गे दा दुईमा हुनुहुन्छ।
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ त।
ए तुमानी भइसक्यो।
टुमा पनि आँचलजीको श्रीमान भइसक्नु भएको छ होइन?
भइसक्यो।
म दुईवटा कुरा चाहिँ भइरहेको रहेछ, मलाई बल्ल थाहा भयो।
के कुरा?
एउटा श्रीमान, अर्को जसको पनि दाइ भाइ क्या।
ए अँ हजुर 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 हजुर।
त्यसमा पनि दाइ भाइ, पहिला सिरियलमा नि दाइ भाइ भाइ, हामी तिन भाइ नि एउटा भाइ, इन्डस्ट्रीको नयाँ भाइ र नयाँ बुढा।
मै रहेछु।
नयाँ कुरा।
अब कसको बुढा हुन मन छ तपाईँलाई?
जति पनि हाम्रो एकदम प्यारा कलाकार हुनुहुन्छ सबको बुढा मुभीमा।
राष्ट्रिय बुढा।
राष्ट्रिय
भनेपछि राष्ट्रिय बुढा कुशल भनेर भोलिको दिनमा ट्याग आउँछ
ट्याग।
एकदम रियलमा चाहिँ बुढा नभएको अहिले फिल्ममा भइरहेको छु, त्यही खुसी लागिरहेको हजुर।
है?
यो कुरा केटीले भनेको कति गाली खान्थ्यो होला, कति गाली खान्थ्यो होला।
है जान्वी,
सबको बुढी बन्न चाहन्छु भने
कमेन्ट सेक्सन
सबको बुढी बन्न चाहन्छु भने चाहिँ कमेन्ट सेक्सन अँ तँलाई चाहिहाल्छ नि भनेर आउँछ।
यो चाहिँ हो सही।
हेर्नु कति
किन किन
केटाले भने चाहिँ प्रिभिलेज छ।
पेट्रियार्कल छ हाम्रो सोसाइटी।
किन किन यस्तो हुन्छ जस्तो लाग्छ जान्वीजी? कसरी अब यो कुराहरूलाई चाहिँ कसरी मान्छेहरूले अलिक सामान्य रूपमा लिँदै हुन्थ्यो होइन?
फस्यो।
नर्मल कुरा हो नि त यस्तो, जसरी उहाँले भन्नुभयो नि त फिल्ममा बुढा भए दुईजनाको अझै पनि अरू पनि हुन पाए हुन्थ्यो भन्दाखेरि भोलि अहिले तपाईँले त्यो भन्नुभयो भने जस्तो कमेन्ट्स हुन्छ नि, यस्तो कुराहरूलाई चाहिँ मान्छेहरूले किन त्यस्तो नेगेटिभ रूपमा लिइहाल्छन् जस्तो लाग्छ?
पेट्रियार्कल सोसाइटी छ, धेरै नै छ होइन। त्यो बढी हाबी छ हाम्रो हामी जब हुर्किँदै बढ्दै गयौँ त्यो हामी सोसाइटीमा देखिरहेको चिजहरू हो। यसको सुधार ल्याउन पनि सायद यो चिजहरू हामीले आफ्नो सर्कलमा प्र्याक्टिस गरेनौँ भनेदेखि होइन, अनि त्यो बिस्तारै बिस्तारै अरू पनि इन्फ्लुएन्स हुँदै जाने, देख्दै सिक्दै जाने कुराहरू हो। इभन आफ्नो पेरेन्ट्सहरूलाई पनि हामीले त सिकाउनुपर्छ, बुझाउनुपर्छ कि यो यस्तो भन्नु हुँदैन, यस्तो सही हो, यस्तो गलत हो भनेर। र फेमिनिजम भनेर मलाई सबै चिजले सबै म हो भन्ने होइन, जस्ट इक्वल राइट्स दियो, इक्वल इज्जत दियो, इक्वल अपर्च्युनिटी दियो भन्ने मात्र नै हो, त्यति नै हो।
आसमा चाहिँ के छ हजुरको यसमा?
त्यही नै हो यसमा त। राइटको कुरामा त इक्वली ट्रिटमेन्ट दियो हामीलाई पनि, हामीलाई चाहिँ किन यस्तो सक्दैन भन्ने ट्याग अरू कमजोर हुन्छ भन्ने ट्याग एटलिस्ट पहिला गर्न दियो, त्यसपछि सकेन भन्ने एक्सेप्ट हुन्छ नि त भन्ने चिज नै हो।
त्यो हुन्छ। अनि छोरा मान्छेले गरेको हरेक चिजहरूलाई लाइटली लिइन्छ, त्यही जोकमा पनि अघिको होइन। अब कसैले भन्दा हाँस उठ्यो, हामीले भन्दाखेरि हाँसो हामीलाई एकछिन हाँसो लागे पनि, किनभने यो रुममा सायद सबैजना लिबरल नै हुनुहुन्छ, तर कतिजना नहुन पनि सक्छ, कतिजनाले एजुकेसन नपाएको पनि हुनसक्छ होइन। त्यो उहाँहरूको आफ्नो कुरा हो, तर लाइफले जे आफ्नो भोगाइ हुन्छ, तर जे के सही के गलत समयले सिकाउँदै जान्छ, सिक्दै जानुपर्छ र आफ्नो बेटरमेन्टको लागि त हो नि होइन काम गर्ने।
ओके, हस्, thank you so much.
Thank you so much.
तपाईँहरूलाई शुभकामना छ हामी तिन भाइको लागि।